ल लउलचुल आल्दा मोरुदाले चाहिँ के भन्छ भने भिएसटी को पछाडि प्रयोग गर्ने, अनि यसले चाहिँ नआउनु अथवा नआउनु भन्छ है त। अब यो बिचमा चाहिँ के लेख्नु पर्यो, नको अगाडि पछाडि चाहिँ त्यहाँ धातु के लेखिन्छ होला त्यस्तो गर्न। अनि आउनु भयो भने चाहिँ के हुन्छ होला, आउँछ अथवा क्रियापद बनाउनु पर्यो है त। आयो आयो अथवा बनिता सुम्निता के लेखेर वाक्यलाई पुरा गर्नुपर्छ। यो अहिलेसम्म चाहिँ के छ, भिएसटी नै छ। आल्दाको पछाडि आरायो अथवा आम्निदा, मरुदाको पछि मोल्लायो अथवा मोरुमनिदा भनेर त्यसलाई क्रियापद बनायो भने चाहिँ अनि यो आउनु के हुन्छ होला, आउँछ अथवा नआउनुलाई चाहिँ आउँदैन गर्नुपर्छ है त। ल नआउनुको चाहिँ नुला हटाएपछि के हुन्छ होला, अब त्यो छ भन्नु पर्यो भने आउँदैन भन्नु पर्यो। जस्तै केही कुराहरू गर्न आउँछ अथवा आउँदैन भन्नलाई प्रयोग गरिन्छ। जस्तै तपाईँहरूलाई पौडी खेल्न आउँछ, आउँछ भने के लेख्नुपर्छ होला, सुयङ हादा। सुयङ हादाको पछाडि के लेख्नु पर्यो, अब भवेलमा इन्डिङ छ भने चाहिँ के गर्ने होला, अब प्रयोग गर्ने तरिका एउटा चाहिँ उल छ, अर्को चाहिँ ल छ। कन्सोनेन्ट इन्डिङ छ भने उल प्रयोग गर्नु पर्यो, भवेलमा इन्डिङ छ भने चाहिँ ल प्रयोग गर्नु पर्यो। त्यसले केही चिज गर्न आउँछ अथवा आउँदैन भन्नु पर्यो। जस्तै सुयङ हादा भयो भने के लेख्नुहुन्छ होला, सुयङ अनि हादाको पछाडि चाहिँ हाल, अनि बिचमा यसको व्याकरणको यो चुल हो, यो छुटाउन पाइँदैन। अब आउँछ भने आरायो अथवा आरायोको इन्फर्मल चाहिँ के हुन्छ होला, के अरे फर्मल चाहिँ के हुन्छ, आम्निदा हुन्छ है त। आल्सुमनिदा हुँदैन है, आम्निदा हुन्छ, ल फुल्किसिक हुन्छ। सुयङ हालचुल आम्निदा पौडी खेल्न आउँछ, सुयङ हालचुल आरायो पौडी खेल्न आउँछ। अब तपाईँलाई आउँदैन, जस्तै योङजप गर्न तपाईँलाई आउँदैन भने के भन्नुहुन्छ होला, योङजप हादाको पछाडि के गर्ने होला, हाल अनि बिचमा जुल गर्नु पर्यो, अनि मोल्लायो चाहिँ के गर्नुपर्छ होला, मोरुदाको चाहिँ एउटा मोरुम निदा हुन्छ फर्मलबाट, इन्फर्मल गर्नु पर्यो भने चाहिँ मोल्लायो गरिन्छ। यस्तो केही चिज गर्न आउँछ अथवा आउँदैन भन्न पर्यो भने ल उल्चुल आल्दा मोरुदा प्रयोग गर्नुपर्छ। के लेख्छ होला, ल उल्चुल आल्दा मोरुदानन थोङसाय पुत्थ केसँग जोडिँदो रहेछ, एक्सन भर्बसँग जोडिँदो रहेछ है त। जस्तै मेउलचुल आरायो भन्न पाइन्छ होला, पिरो हुन आउँछ भन्न पाइन्छ, मलचुल आरायो टाढा हुन आउँछ, त्यस्तो गर्नु भएन। मुगलचुल आरायो गरुङ्गो हुन आउँछ, त्यो भन्न पाइँदैन, एक्सन भर्बको पछाडि प्रयोग गर्नुपर्छ। अतन हेङ्गुइरोल कुनै क्रियाकलापहरू चाहिँ हानन फाङबब गर्ने तरिका, जस्तै पौडी खेल्न आउँछ भन्नुको मतलब के होला, पौडी खेल्न आउँछ भन्न खोजेको, त्यसको तरिका चाहिँ आलगना मोरुमुल। आल्दा भनेको जान्नु अथवा मोरुम भनेको चाहिँ थाहा नभएको, यहाँ मरो उमा आयो भने कुरा जोड्ने भनेको, थाहा नभएको कुरालाई नाथानेन्दा देखाउँछ। ल एक्सन भर्बसँग जोडिएर कुनै के त्यही एक्सन भर्बसँग कुन भर्बसँग जोडिन्छ त्यही कुरा चाहिँ गर्न आउँछ अथवा आउँदैन भन्नको लागि प्रयोग गरिन्छ। अर्कोतिर तुहान खु हेङ्गुइरुल त्यो क्रियाकलाप चाहिँ हाल नोङ्न्याक, नोङ्न्याक भनेको प्रयास भनेको है त, गर्ने प्रयास चाहिँ इदगना भएको अथवा नभएको कुरालाई नाथानेगितो हान्दा त्यसको प्रयास गरेको छ कि छैन भन्ने कुरा पनि देखाउँछ भन्छ। ल त्यो भनेको चाहिँ गर्न आउँछ अथवा आउँदैन नै भन्ने कुरा हो। जस्तै पौडी खेल्ने प्रयास गरेको छु अथवा छैन भन्नुको मतलब चाहिँ पौडी खेल्न आउँछ अथवा आउँदैन नै भन्नु हो। प्रयास अलिक धेरै गरेपछि जानिन्छ भन्ने अर्थमा गर्न सकिन्छ। फाचिम भयो भने उल्चुल आल्दा, फाचिम छैन अथवा लमा इन्डिङ छ भने लचुल आल्दा अथवा मोरुदा, थाहा भएको अथवा नभएको विषयलाई भन्छ। युद्धनोरी रुल हादा, युद्धनोरी हादा भनेको एउटा पासा खेल्ने गेम हो, त्यो चाहिँ गर्न आउँछ अथवा आउँदैन भन्नु पर्यो भने आउँछ भन्नु भने के गर्ने होला, हादाको पछाडि हालचुल आरायो के भनेको होला, युद्धनोरी अथवा पासा खेल्न आउँछ। अब त्यो पासा भनेर भनेको छु, पासा चाहिँ होइन, अब नेपालीमा युद्धनोरी नभएको भएर पासा नै भनेर गर्न सकियो। सुखै थुरुल थालचुल मोल्लायो भन्छ। सुखेती भनेको स्केटिङ भनेको नि, स्केटिङ चढ्न अब आउँदैन भने के भन्छ होला, थादा चढ्नु, थालचुल मोल्लायो भनेको चढ्न आउँदैन भनेको। तकबोकीरुल मान्दुल्दा, तकबोकी चाहिँ बनाउन भनेको, मान्दुल्दा बनाउनु, मान्दुलचुल आरायो क्वेसन गर्न पनि प्रयोग गरिँदो रहेछ। जस्तै यो चाहिँ के हो भने क्रिया चाहिँ आल्दा मात्रै हो, अब आल्दाको पछाडिको दा हटाएपछि अन्य व्याकरणहरू चाहिँ सबै प्रयोग गर्न सकिन्छ। जस्तै यहाँ चाहिँ आरायो भनेको छ, त्यो भनेको थाहा छ भनेको, आरायो भनेको चाहिँ क्वेसन गरेको, आम्निदा भयो भने थाहा छ भनेको, आम्निका भयो भने क्वेसन गरेको छ। त्यस्तो चिजहरू चाहिँ प्रयोग गर्न सकिन्छ। आनियो मलाई थाहा छैन के रहन्छ, तकपोकिरुल मान्दुलचुल मोल्लायो, तकपोकी बनाउन आउँदैन भनेको रहेछ। ल त्यस्तो चिज रहेछ। फोगीवा खाचे मुन्जाङल सुसे, उदाहरणमा जस्तै वाक्य लेख्नुहोस् भन्छ। फोगीले भन्दैछ यङ्गरुल आधा के गर्नु, यङ्ग भनेको अङ्ग्रेजी भनेको है त, यङ्गरुल आधा भनेको अङ्ग्रेजी बोल्नु भनेको। जस्तै केही चिजहरू आधा भयो भने त्योसँग सम्बन्धित चिजै लेख्नुपर्छ। सुकुरुल आधा भयो भने फुटबल गर्छु होइन, फुटबल चाहिँ के गर्नुपर्छ, खेल्छु हो। नोरेरुल आधा भयो भने गीत गर्छु हो त होइन, के हो गीत गाउँछु। अब यो यङ्गरुल आधा भनेको अङ्ग्रेजी भाषा बोल्नु भन्छ। अङ्ग्रेजी भाषा के गरिन्छ? बोलिन्छ। त्यो भएर यसले के भन्छ होला? छनन यङ्गरुल हालचुल आरायो, मलाई अङ्ग्रेजी बोल्न आउँछ भनेको। यसले थाहा नभएको भए के लेख्थ्यो होला? छनन यङ्गरुल हालचुल आधाको पछाडि हाल अनि चुल अनि पछाडि के लेख्छ होला थाहा छैन भने? मोल्लायो अथवा मोरुमनिदा लेख्छ। ल एक नम्बरमा भन्दैछ युनोरिरु राधा, यो गोलो लेखेको छ त्यसको मतलब आउँछ पोजिटिभ भन्नुहोस् भनेको। इन्टु लेख्यो भने चाहिँ त्यसले के भन्छ होला? आउँदैन, मोल्लायो लेख्नुहोस् भनेको। अगाडि के लेख्नुहुन्छ होला? युद्धोरिरु के लेख्नुहुन्छ? आधाको पछाडि हालचुल आरायो, युद्धोरी खेल्न आउँछ। दुई नम्बरमा सेबेरुल आधा, सेबे आधा भनेको नयाँ वर्षको ढोक गर्नु हुन्छ। सेबे आधा अनि हालचुल आरायो कि मोल्लायो? त्यहाँ इन्टु लेखेको छ, के गर्नुपर्छ होला? सेबेरुल हालचुल मोल्लायो, मलाई ढोक गर्न आउँदैन। तिन नम्बरमा तक्कुकुल कुरिदा, तक्कुक भनेको तकको झोल भइहाल्यो, कुरिदा भनेको उमाल्नु। तपाईँलाई त्यो उमाल्न आउँछ भने के गर्नुपर्छ होला? कुरिदाको पछाडि कुरिल चुल लेख्नु पर्यो है त। कुरिदाको पछाडि के गर्ने? कुरिल, अनि पछाडि चाहिँ जुल, अनि अब आउँछ भने चाहिँ आल्दाको पछाडि आरायो लेख्नु पर्यो। सोङफ्यानुल मान्दिँदा तपाईँलाई आउँदैन भने चाहिँ के गर्नुपर्छ? लमा इन्डिङ छ भने चाहिँ डबल ल लेखिरहनु पर्दैन, मान्दिल अब सिधै जुल लेख्नु पर्यो, जुल अनि के छ इन्टु छ मोल्लायो गर्नु पर्यो है त। मोरुदाको इन्फर्मल चाहिँ मोल्लायो रुख युछिक हुन्छ। दुई नम्बरमा हालचुल आनन्द गत वा मोरुनन गत ए देहे, केही चिज गर्न आउने कुरा र मोरुनन गते नजानेको कुरा अथवा थाहा नभएको कुराको बारेमा ए देहेको बारेमा सुगो इयागी हेबोसेयो लेखेर कुराकानी गरी हेर्नुहोस्। उदाहरणमा भन्दैछ हालचुल हाल आरायो हानगुक हालचुल मोल्लायो यङ रहेछ है त। अब यहाँ अरू पनि थप्न सकिन्छ, जस्तै हालचुल आरायो नोङ्गु हुनसक्छ नि त है त। हालचुल मोल्लायोमा छुक्कु हुनसक्छ नि त है। फुटबल त्यस्तो पनि हुनसक्छ। अब हालचुल आरायोमा के होला? कुनै एउटा चिजलाई लेख्नु पर्यो, जस्तै नोरे भन्न सक्छ होला। हालचुल आरायो के हुनसक्छ? नोरे हुनसक्छ। हालचुल मोल्लायो के हुनसक्छ होला? छुम हुनसक्छ नि त है। छुम भनेको नाच्नु भनेको नि। यस्ता चिजहरू चाहिँ आउँछ अथवा आउँदैन भनेर बनाउनुहोस् र कुराकानी गर्नुहोस् भन्दैछ। गाले भन्दैछ थारासी मुसुन ओइगुका, ओइगुका भनेको विदेशी भाषा हालचुल आरायो। ल तपाईँलाई सोध्यो भने के भन्नुहुन्छ होला? मुसुन ओइगुका, ओइगुका भनेको विदेशी भाषा भनेको नि है। हालचुल आरायो भन्न जान्नुहुन्छ अथवा बोल्न जान्नुहुन्छ भन्यो भने हामीलाई कोरियन भाषा भन्न आउँछ, के भन्नुपर्छ होला? हानगुगरुल हालचुल आरायो, कोरियन भाषा बोल्न आउँछ, तर के चाहिँ आउँदैन? हामीलाई जापानिज आउँदैन, के भन्नुपर्छ होला? इल्बोनरुल हालचुल मोल्लायो, जापानिज भाषा बोल्न आउँदैन भन्नु पर्यो है त। ल यसले चाहिँ के भन्छ? छनन हानगुकरुल हालचुल आरायो, यङ्गरु हालचुल आरायो, आनायो आनियो, यङ्गरन हालचुल मोल्लायो, अङ्ग्रेजी बोल्न चाहिँ आउँदैन भनेको रहेछ। हानगुका छ गोलो लगाउनुहोस् आउँछ भने, आउँदैन भने इन्टु गर्नु। अनि उन्दोङ भन्छ, व्यायाम भन्छ अथवा खेल भन्न पनि सकिन्छ। आउँछ भने गोलो लगाउनु, आउँदैन भने इन्टु गर्नु पर्यो। योरी आउँछ भने गोलो लगाउने, आउँदैन भने इन्टु गर्ने र वाक्य बनाउने भन्नु पर्यो। जस्तै यही क्वेसन सोधियो तपाईँलाई, योरी हालचुल आरायो के भन्नुपर्छ होला? ल आउँछ भने के भन्नुहुन्छ? नै योरी हालचुल आरायो अथवा आम्निदा। अनि अर्को चाहिँ के सोधेको छ? उन्दोङ। ल तपाईँलाई उन्दोङ गर्न आउँदैन भने चाहिँ के भन्नुपर्छ होला? उन्दोङ हालचुल आरायो आनियो उन्दोङ हालचुल मोल्लायो। अब थाहा छैन भने, थाहा छ भने ने उन्दोङ हालचुल आरायो आम्निदा लेख्यो भने सजिलो हुन्छ। यो सजिलो व्याकरण रहेछ। अलि अगाडि गएँ है त। थेवामा भन्दैछ, थेवा दुईमा चाहिँ एउटा चाहिँ छिन्सु भन्ने मान्छे रहेछ, एउटा चाहिँ माधु भन्ने मान्छे रहेछ। यो छिन्सु भन्ने मान्छेले के भन्छ भने इभन छुसक ए उरी हालमनी थेके खाची खाल्ले हो भनेर क्वेसन सोधेको रहेछ। इभन छुसके भनेको यो पटकको छुसकमा कोरियाको दसैँमा उरी हालमनी, उरी भनेको हाम्रो है त हुन्छ, अनि हाम्रो घर हाम्रो परिवार भन्ने चलन हुन्छ, त्यो भएर उरी लेख्छ। यसलाई मेरो भन्न पनि सकिन्छ। कहिलेकाहीँ चाहिँ जस्तै उरी नारा भनेर लेख्छ, छेनारा भनेको कहीँ पनि देख्न पाइँदैन, मेरो देश भन्दैन, उरी नारा नै भन्छ, त्यो भनेको मेरो देशै भन्न खोजेको। उरी हालमनी थेके, थेक भनेको निवास हो, खाची भनेको सँगै खादाको पछाडि लल्ले उल्ले क्वेसनमा भयो भने ने हो, उत्तरमा भयो भने चाहिँ नेछु, यति मात्रै हुन्छ यसको है त। क्वेसनमा छ भने ने हो अगाडिको मान्छेलाई सोध्न, आफूमा छ भने चाहिँ नेछु, यस्तो गर्नेछु भन्न मात्रै प्रयोग गरिन्छ। अनि यसले भन्दैछ हालमनी थेके खास, खास भनेको गएर भनेको नि, हालमनीको निवासमा गएर हालमनी तो फोइपको, फोइप्ता भनेको भेट्नु है त हुन्छ, फोदा फोइदा फोइप्ता यी तिनवटै चिजले भेट्नु भन्छ। हिजो लेखिदिएको थिएँ मैले, फोदा फोइप्ता र फोइदा तिनवटैले फोइपको भनेको भेटेर सोङफ्यान त सोङफ्यान भनेको अब एक किसिमको यो मरी जस्तै खानेकुरा मान्दुरा मगयो। अब मान्दुरा मक्ता आएको छ नि त है। अस्ति हामीले पढ्ने बेलामा अ य फोदा पढ्ने बेलामा पढेको छ। अ य फोदा के होला? यी हेर्नु, अ आ य जुदा यी दिनु, अनि त्यो यो अ आ य को पछाडि चाहिँ त्यो फोदा र जुदा मात्रै नभइकन खादा मक्ता थादा सबै एक्सन भर्बहरू हुन्छ भनेको थियो नि त है। त्यो यहीँबाट आएको है त। ल के भनेको होला? मान्दु र मक्ता भनेको के हुनु? बनाई खानु भनेको, अनि मगयो भयो भने बनाई खान्छु, खान्छौँ, खाउँ भन्न खोजेको है त। बुझिन्छ? अ आ य मक्ता हुँदो रहेछ नि त है। हुन्छ, फोदा र जुदा मात्रै पढाइदिन्छन्, त्यस्तो मात्रै होइन, के मात्रै हुनुपर्छ? अ आ य को पछाडि सबै एक्सन भर्बहरू आउन सक्छ। सोङफ्यान मान्दु र मगयो, सोङफ्यान पनि बनाई खाउँ। ने छुवायो राम्रो लाग्यो खुरन्दे। अब खुरन्दे आयो भने के गर्छ भनेको अलिकति टेढो खालको हुन्छ यो भनेको नि होइन। हुन्छ, खुरन्देले अलिकति के गर्छ भने संवाद गरिरहेको विषयलाई अलिक बढी फोकस गरेर क्वेसन गर्ने काम गर्छ भन्छ है त। खुरन्दे सोङफ्यानी मोयो। हुन्छ, अब हजुरआमाको घरमा गएर खानेकुरा गरिरहेको ठाउँमा त्यो चिज चाहिँ के हो त भनेर थप कुराहरू गर्दैछ भन्छ। हानगुक सारामदुरी कोरियन मान्छेहरू चाहिँ छुसाकै मग्नुन थक ए हो। ल कोरियन मान्छेहरूले चाहिँ छुसाक भनेको छुसाक भन्ने एउटा दसैँ जस्तो चाडमा मग्नन खाने तक, तक भनेको चामलको पिठाको डल्ला भनौँ है त। हुन्छ, यस्तै चिज हुन्छ। यो चाहिँ के हो? सोङफ्यान हो, त्यस्तो तक हो। हानगुक कोरियामा चाहिँ छुसक सल्नाले, छुसक भनेको दसैँ भइहाल्यो, सल्नाल भनेको छन्नाल रहेछ है त, अघिल्लो दिन रहेछ। छन्नाल भनेको जस्तै हाम्रो पनि के चलन छ भनेदेखि तर खाने चलन छ नि त होइन। हुन्छ, अनि पुसमा पकाएर माघमा खाने के के भन्छ नि है, अघिल्लो दिन पकाएर भोलिपल्ट खाने त्यस्तो भन्ने छ। त्यही भएर यो छन्नाल भनेको अघिल्लो दिनमा चाहिँ खाजकदुरी खाची मोयस परिवारहरू सबै जम्मा भएर सोङफ्यानुल मान्दुरे सोङफ्यान बनाउँछन् भन्छ। हुन्छ, हाम्रो व्रतबन्ध गर्ने बेलामा त्यसो गर्ने चलन छ, कसार एक हप्ता अगाडिदेखि बटारिन्छ होला नि त होइन, अलि अगाडिदेखि नै परिवारहरू जम्मै जम्मा भएर बनाउने गरिन्छ। त्यसै गरी सोङफ्यान चाहिँ छुसकको छन्नाल, छन् भनेको अघिल्लो दिनको हुनाल भनौँ भने के बुझिन्छ होला त्यसो भयो भने? हुन्छ, छन्नाल भनौँ भने अघिल्लो दिन हो भने हुनाल भनौँ भने के हुन्छ होला? त्योभन्दा पछाडिको दिन भन्ने बुझिन्छ। छन्नालले खाजकदरी खाची मोयस सोङफ्यानुल मान्दुर परिवारहरू जम्मै जम्मा भएर छुसकको अघिल्लो दिन बनाइन्छ। छुवायो खुरन्दे थेरिनिम भन्छ है त, प्रतिनिधि भनेको है त। हुन्छ, के होला फान्जाङनिम भने जस्तै एउटा थेरी भन्छ, प्रतिनिधि भन्छ। थेरिनिमुन सोङफ्यानुल मान्दुलचुल आरायो। अब यो मान्छे अघिदेखि कुरा गरिरहेको कोसँग रहेछ? यो थेरी त्यो छिन्चु भनेको चाहिँ थेरी रहेछ भनेको है त। हुन्छ, जस्तै कोरियामा अस्ति पनि मैले भनेको, तपाईँ र म नै कुरा गर्दैछौँ, तपाईँ साउ हो भने तपाईँलाई थाङसिन भनेर सम्बोधन गरिँदैन, साजाङनिमै भनेर सम्बोधन गरिन्छ। साजाङनिमन थाबुन मगसयो भनेर सोधिन्छ भनेको है त। हुन्छ, यसलाई पनि यो थेरी हो। अब छिन्चु भनौँ, त्यो आफूभन्दा माथिल्लो पदको मान्छे रहेछ, किनभने निम जोडेको छ। अनि तपाईँ नभनिकन के भनिन्छ भने उसैको नाम लिएर अनि सम्बोधन गरिन्छ भनेको है त। कुरन्दे फेरि निमन सोङफ्यानुल मान्दुलचुल आरायो, तपाईँलाई चाहिँ सोङफ्यान बनाउन आउँछ। छनन मान्दुलचुल मोल्लायो, र मलाई चाहिँ बनाउन आउँदैन। हालमनी आगो अमनी के छ मान्दु सिल कयो भन्छ। मान्दु सिधा भनेको बनाइसिनु भनेको, ल कयो उल कयोले बनाइसिनेछ, बनाइसिनु हुनेछ भनौँ है त। हुन्छ, नेछ जोड्न सकिन्छ, त्यो भएर उहाँहरूले बनाउनु हुनेछ, मलाई चाहिँ बनाउन आउँदैन भन्छ। केही छ शब्दहरू? छन्नाल भनेको अघिल्लो दिन हुन्छ, छुवायो खुरन्दे सोङफ्यानुल मोयो। सोङफ्यान चाहिँ के हो भनेको रहेछ? हानगुक सारामदुरी छुसाके मङ्गन तकिए। अब छुसाको बेलामा खाने तक नै हो। हानगुक छुसक छन्नाले खाजुकदुरी खाची मोयस सोङफ्यानुल मान्दुरयो। इबान छुसाके उरी हालमनी थेके खाची खाल्लेयो, हालमनी थेके खास हालमनी तो फोइपको, फोइप्ता भनेको के गर्नु? भेट्नु। अनि फोइपको भनेको भेटेर भनेको नि है, उहाँलाई भेट्ने पनि एउटा काम गर्ने, अनि अर्को काम चाहिँ सोङफ्यान तो मान्दु र मगयो, सोङफ्यान पनि बनाई खाने भनेको रहेछ। छ कसैलाई केही कुरा छ यसमा?
이번 추석에 우리 할머니 댁에 같이 갈래요? 할머니 댁에 가서 할머니도 뵙고 송편도 만들어 먹어요.
네, 좋아요. 그런데 송편이 뭐예요?
सोङफ्यान चाहिँ के हो?
한국 사람들이 추석에 먹는 떡이에요. 한국에서는 추석 전날에 가족들이 같이 모여서 송편을 만들어요.
좋아요. 그런데 대리님은 송편을 만들 줄 알아요?
저는 만들 줄 몰라요. 할머니하고 어머니께서 만드실 거예요.
ल उनीहरूले बनाउँछन् भन्छ। खेदापे भए जवाफ गरी हेर्नुहोस् त, माधुसिनन छुसक ए मोहाल कयो भन्छ। माधुजीले चाहिँ के गर्नुहुन्छ होला? अब हामीलाई लाग्छ छिन्चु भन्ने थेरिनिमको हालमनीको घरमा गएर तक्कु खाला जस्तो लाग्छ नि त होइन? त्यही भएर के भन्नुपर्छ होला? लक्कयो उल्कयोमा चाहिँ के भन्नुपर्छ? थेरिनिम हालमनी थेगे खासिल कयो जानेछ भन्न पनि सकियो। छिन्चु सिनन सोङफ्यानुल मान्दुलचुल आरायो आनियो, छिन्चु सिनन सोङफ्यानुल मान्दुलचुल मोल्लायो, उसलाई बनाउन आउँदैन भन्नु पर्यो। अब थप कुरा भन्नु पर्यो भने उसको हजुरआमालाई चाहिँ बनाउन आउँछ। छेसिदेन फेयनुल हरेङ आयो थेवायो बस्यो संवाद गरी हेर्नुहोस्। युद्नोरिरुल हादा तक्कुकुल मान्दुल्दा, दुईटै गोलो लगाएको छ, त्यसको मतलब आउँछ भनेको। युद्नोरिरुल हालचुल आरायो, युद्नोरी खेल्न आउँछ ने, युद्नोरिरुल हालचुल आरायो। अब जे सोधेको छ त्यसैको एन्सर मात्रै चाहिँ आउँछ भनेको, ने हो नि हो भने चाहिँ अब त्यही आउँछ नै भन्नु पर्यो। तल भन्छ क्रम उरी खाच्ची युद्धोरिरुल हेयो, त्यसो भए हामीसँगै युद्धोरी खेलौँ भनेको रहेछ। तपाईँलाई क्वेसन आउँदैछ तक्कुकिरुल मान्दुलचुल आरायो के भन्नुपर्छ होला? अब आउँछ भने के भन्नुपर्छ होला? ने तक्पोकिरुल मान्दुलचुल आरायो भन्नु पर्यो। अनि के भन्छ होला अगाडिको मान्छेले? क्रम उरी खाच्ची तक्पोकिरुल मान्दुर मगयो भन्नु पर्यो है त। मान्दुर मगयो भनेको बनाई खाउँ भनेको। अब आउँदैन भने चाहिँ के भन्नुपर्छ होला? आनियो तक्पोकिरुल मान्दुलचुल मोल्लायो भन्नु पर्यो है त। मान्दुलचुल मोल्लायो अथवा मोरुमनिदा भन्नु पर्यो। त्यसो भन्नु भने के हुन्छ होला ने? पोसै हो छेगा खारुच्छ जुल्केयो भन्छ होला नि त है। त्यसो भए म सिकाइदिनेछु भन्छ होला। अब त्यो चाहिँ नभएको कुरा होला। युएनफेयन काम लाग्ने अभिव्यक्तिमा चाहिँ के भन्छ होला? फेरिल अप्चियो भन्छ। फेलिल भनेको खासै भनेको है त। चाहिँ केही अप्ठ्यारो केही गाह्रोपना छ भनेर सोध्नु पर्यो भने चाहिँ फेलिल अप्चियो भनिन्छ। सबै कुरा ठिक छ, केही अप्ठ्यारो त छैन नि भन्नु पर्यो भने फेलिल अप्चियो, केही अप्ठ्यारोपना छैन नि भन्छ। सेङसान थिम, सेङसान भनेको उत्पादन गर्नु, थिम भनेको टिम, ए फेलिल अप्चियो जस्तै साउ आएर त्यसो भन्छ है त। खोजाङ थिम, सेङसान थिम हुन्छ, फोगवान थिम हुन्छ, भण्डारण गर्ने ठाउँमा छ भने त्यस्ता टिमहरू आउँछ। अब हाम्रो चाहिँ सिलचाङ थियो, सिल भनेको धागोसँग सम्बन्धित काम गर्ने थियो। सिलचाङ टिमुन फेरिल अप्चयो हुन्छ, सिल धागो काम गर्ने टिमलाई चाहिँ केही अप्ठ्यारो छैन भन्दै साउ आउँथ्यो। यसले चाहिँ के भनेको रहेछ? सेङसान रहेछ। उत्पादन गर्ने टिमलाई के अप्ठ्यारो छैन ने, थाहा छाल्दैको इसुमनिदा सबै राम्रो भइरहेको छ, केही अप्ठ्यारोपना छैन भनेको त्यति मात्रै रहेछ। ल मुनावा छङ्गो आएछ, हान्गुके मेङजल भन्छ। हान्गुके मेङजल भनेको कोरियाको चाड, कोरियाको मेङजल भनेको चाडबाड भन्न सकिन्छ, चाड रहेछ। अब के छ होला यो सजिलै छ होला, मैले एकचोटि सर भनिदिन्छु, भोलि चाहिँ भन्न सकिने गरी भएर आउनु होला। हान्गुकेनन कोरियामा चाहिँ मुसुन भनेको कुन मेङजली सुल्कायो, कोरियामा कुन चाड छ होला भनेर सोधेको है त। हुन्छ, लक्कायो उल्कायो औँलाई मात्रै नभनिकन अगाडि बसेको मान्छेको मनसाय व्यक्त गर्न पनि, के अरे मनसाय सुन्नलाई पनि सोध्नलाई प्रयोग गरिन्छ भनेको। उता झ्याल लगाउँ कि भन्यो भने तपाईँहरूमा दुवैजनाले लगाउँ भनेको होइन, अहिले लगाउँदा हुन्छ भन्छ कि हुँदैन भन्छ होला यो अगाडिको मान्छे भनेर त्यसको मनको कुरा बुझ्नको लागि पनि लक्कायो उल्कायो प्रयोग गरिन्छ। तपाईँको बारेमा मनको कुरा सोधेको नि, कोरियामा कुन चाहिँ चाड छ होला भनेको है त। हान्गुके थेपेचकिन, थेपेचक भनेको प्रतिनिधि अथवा प्रमुख भन्न सकिन्छ है त। यो कहिलेकाहीँ प्रतिनिधि भन्नुपर्ने ठाउँ पनि हुनसक्छ, प्रमुख भन्छ। थेपेचकिन भनेको प्रमुख। मेङजल्लो के होला चाडको रूपमा सलनाल छङ्गल थेपरम छुसकी सुन्निदा। ल प्रतिनिधि खालका चाडहरू चाहिँ के रहेछ भने एउटा सलनाल रहेछ। सलनाल भनेको नयाँ वर्षको सुरुवात भएको दिन अथवा कोरियाको कोरियन क्यालेन्डर अन्तर्गतको एक वर्षको एक महिना। अनि छङ्गल थेपरम भनेको पहिलो पूर्णचन्द्र मनाउने चाड भन्छ। हुन्छ, पहिलो पूर्णचन्द्र भनेको त्यो वर्षको पहिलोचोटि चन्द्रमा उदाएको हेर्ने र त्यो चन्द्रमासँग वरदान लिने चाड हो भन्छ। हाम्रो देशमा पनि हाम्रो पनि चलन छ है त, ताराहरू झरिरहेको बेलामा चाहिँ मनको कुरा, मनमा इच्छा लागेको कुरा माग्यो भने पुग्छ भन्ने चलन छ। हुन्छ, अब पुग्ने नपुग्ने आफ्नो ठाउँमा छ, चलन चाहिँ त्यस्तो छ है त। उनीहरूको पनि पहिलो पूर्णचन्द्रलाई हेरेर वरदान माग्यो भने त्यसले चाहिँ मागेको चिजहरू पुग्छ भन्ने भनाइ छ। चुसाक पनि रहेछ है त। चुसाक भनेको कोरियाको दसैँ जस्तै, के अरे नेपालको दसैँ जस्तै चाड हो। मौसम राम्रो भएको र कामहरूबाट फुर्सद भएको बेलामा मनाइने चाड हो भन्नु पर्यो। तल के भन्दैछ होला? सल्लाल चाहिँ उम्ल्याक, उम्ल्याक भनेको कोरियन क्यालेन्डरको इरुवल इरिल्लो, एक महिनाको एक गतेको रूपमा रो यसरी आयो भने चाहिँ त्यो रूपमा भन्न पनि सकिन्छ है त। हुन्छ, त्यो बेलामा त्यो रूपमा भन्न सकिन्छ।
अनि हानगुके खाजाङ कोरियाको सबैभन्दा खुन ठुलो मेङजल इम्निदा। र सल्लाल भनेको चाहिँ खाजाङ भनेर आयो भने अरू पनि छन् ठुला, त्योभन्दा त्यो मध्येको पनि सबैभन्दा भन्नु पर्यो भने खाजाङ प्रयोग गरिन्छ। सबैभन्दा खुन भनेको नि जस्तै खुदाबाट आएको नि त है, अनि खुदाको पछाडि जस्तै क्वालिटी भर्बको पछाडि न र उन लगाइयो भने पछाडि आउने नाउनको बारेमा बखान गर्ने ओड बनाउँछ भनेको, हुनुलाई हटाएर त्यो पछाडि आउने चिजको बारेमा त्यसले के गर्छ, व्याख्या गर्छ भन्छ। जस्तै यो मेङजलको बारेमा भन्दैछ नि त, यो खुन भन्ने शब्दले कस्तो खालको मेङजल हो, ठुलो खालको मेङजल हो, चाड हो भनेको है त। सल्लाली दैम्यान, दैदा भनेको हुनु र बन्नु हुन्छ, सल्लाल भयो भने भन्नु खोजेको, जस्तै नयाँ वर्ष आयो भने भनेको। तारो, तारो भनेको छुट्टै हुन्छ। सल्लाली दैम्यान तारो साल्तन, अब साल्दाबाट आएको है त, साल्दा भनेको जिउनु रहनु बसोबास गर्नु भन्न सकिन्छ नि त है। हुन्छ, अनि दन आयो भने के होला, एको भन्न सकिन्छ, त्यो भएर जिएको भन्नुपर्छ है त। हुन्छ, अनि दन मात्रै प्रयोग गरियो भने चाहिँ पहिला चाहिँ छुट्टै भएको अथवा के अरे बारम्बार भएको, अहिले पनि दोहोरिन सक्ने कुरालाई चाहिँ दन प्रयोग गर्ने, पहिला भएको तर अब दोहोरिन सक्दैन जस्तो लाग्ने कुराहरू छ भने चाहिँ अतातन प्रयोग गरिन्छ। साल्तन भनेको छुट्टै बसोबास गरेका अथवा गरेको भन्नुपर्छ। ल यो पोइन्टबाट फेरि एकचोटि सल्लाली दैम्यान सल्लाल भयो भने नयाँ वर्ष आयो भने तारो साल्तन भनेको छुट्टै बसोबास गरेका खाजकदुरी परिवारहरू हाम्के सँगै मोय भनेको जम्मा भई भनेको है त। हुन्छ, मोइदाबाट मोय जम्मा भई के भन्छ होला, छोसाङ के, छोसाङ भनेको पितृहरू भनेको नि हुन्छ। छारेरुल छिनेको, छारेरुल छिनेदा भनेको मेङजालको अगाडि गर्ने भयो भने त्यसलाई चाहिँ श्राद्ध गर्न छारेरुल छिनेदा भन्छ। श्राद्ध गरेर अरुण दुलके, अरुण भनेको ठुला मान्छेहरूलाई सेबेरुल थुरिमनिदा, सेबे भनेको नयाँ वर्षको ढोक गर्नु। अब सल्लाहमा गरिने ढोकलाई चाहिँ सेबे भनिन्छ भन्छ है त। ल सेबेरुल थुरिमनिदा, अब थुरिदा कहाँबाट आएको होला, टक्राइन्छ भनेको नि हुन्छ, नयाँ वर्षको अभिवादन टक्राइन्छ भन्नु पर्यो। सल्लाहले नन सल्लाहमा चाहिँ तक्कुल तक्कुक तक्कुकुल हाम्के नानुवा, नानुदा भनेको भाग लगाएर भनेको है त हुन्छ, बाँडेर पनि भन्न सकिन्छ, नानुक्ता भन्नु र नानुदा भन्नु उस्तै हुन्छ, दुइटैले बाँड्नु भन्छ। मक्को बाँडेर खाएर युद्धनोरीरुल हाम्यान्छ, हाम्यान्छ मेन्छौ, मेन्छले के भन्छ होला, दही भन्छ है त। के गर्दै युद्धनोरी पासा खेल्ने गेम खेल्दै खाजकदुलको हाम्के परिवारहरूसँग सँगै छुल्गाउन सिकानुल रमाइलो खालको सिकानुल समयलाई फोनेम निदा बिताइन्छ भन्छ। ल के के गरिँदो रहेछ, सल्लाली देमेन सल्लाल भयो भने तारो साल्तन छुट्टै जीवनयापन गरिरहेका खाजोकी परिवारहरू हाम्के भनेको सँगै मोय जम्मा भई छोसाङके छारेरुल छिनेको अरुणदुलके सेबेरुल हाम्निदा पितृहरूलाई चाहिँ श्राद्ध गरेर ठुला मान्छेहरूलाई नयाँ वर्षको ढोक टक्राइन्छ। सल्लाहले नन सल्लाहमा चाहिँ तक्कुकुल हाम्के नानुवा मक्को, सल्लाहले तक्कुकलाई तक भनेको तक चामलको पिठाको केक, त्यसको चाहिँ झोल बनायो भने तक्कुक बन्छ। अनि हाम्के भनेको सँगै नानुवा मक्को बाँडेर खाई युन्नेरुल हाम्यान्छ रमाइलो पासा गेम खेल्दै खाजकदुलको हाम्के परिवारहरूसँग सँगै छुर्गाउन सिकानुल भन्ने रमाइलो गरी समय बिताइन्छ। खुरीको र अनि त्यसपछि भन्ने ठाउँमा प्रयोग गर्छ है त। हुन्छ, अगाडिको वाक्यसँग सिमिलर वाक्य पछाडि आउँदैछ, हुन्छ, अगाडिको वाक्यसँग जोडिएको वाक्यहरू पछाडि आउँदैछ, वाक्य पनि पोजिटिभ नै छ भने र अनि त्यसपछि भन्न सकिन्छ। जस्तै केरा महँगो छ, अब त्यही जस्तो अर्को चिज भन्नु पर्यो, जस्तै अङ्गुर पनि महँगो छ भन्नु पर्यो भने के भन्नुहुन्छ होला, खुरीगो भन्न सकिन्छ नि त है, र भन्न सकिन्छ। अब नमिल्ने कुरा छ भने खुरीगो लेखेर हुँदैन, तर जनाउने चिज चाहिँ लेख्नुपर्छ। तर भनेको जस्तै अब अङ्गुर चाहिँ महँगो छैन भन्नु पर्यो भने के भन्नुपर्छ होला, केरा चाहिँ महँगो छ तर खुरना भन्नुपर्छ नि त है, तर अङ्गुर चाहिँ महँगो छैन भन्छ। अब अगाडिकै कुराको कारणले पछाडिको नतिजा आएको छ भने खुरेछ लेख्नुपर्छ। अगाडि लेखिएको कुराको नतिजाले अथवा परिणामले चाहिँ अनि पछाडिको कुरा बनेको छ भने चाहिँ खुरेछ गर्नुपर्छ। टाउको दुखेको थियो अनि हस्पिटल गएँ नभनिकन त्यसैले हस्पिटल गएँ भनेर लेख्नुपर्छ, त्यस्तो ठाउँमा खुरेछ प्रयोग गरिन्छ। ल खुरीको अब यहाँ माथि भन्दैछ नि त है, छुसकको बारेमा के सल्लाहको बारेमा के के गरिन्छ, परिवारहरू जम्मा भएर खानाहरू बाँडेर खाइन्छ भन्दैछ। अनि हेङबोक आगो, हेङबोक आधा भनेको खुसी भएर खङ्गाङ आगिरुल फारानन, खङ्गाङ आधा भनेको स्वस्थ हुने कुरालाई फारादा भन्छ। फारादा भनेको चाहना राख्नु, कामना राख्नु भन्ने अर्थ प्रयोग गर्न सकिन्छ, अनुरोध गर्नु पनि भन्छ। फारानन चाहने माउमुरो के रहेछ होला, हेङबोक आगो खुसी र खङ्गाङ आगिरुल फारानन स्वस्थ हुने माउ मनलाई चाहिँ माउमुरो छिनान साराम दुलगा, छिनान साराम भनेको नजिकका साराम दुलगा मान्छेहरूसँग के भन्छ होला, सेहेबोक मानी फादुसेयो, रानन भनेर भनिने इन्सारुल छुगो भाचुम्निदा दिने लिने गरिन्छ। से भनेको नयाँ, हे भनेको वर्ष, फोक भनेको लक अथवा के भन्छ होला त्यसलाई भाग्य, मानी भनेको धेरै, फादुसे भनेको प्राप्त गर्नुहोस्, नयाँ वर्षमा धेरै लक लागोस् भनेको है त। हुन्छ, त्यसको अर्थ चाहिँ त्यस्तो हुन्छ, सेबक मानी फादुसे भनिने इन्सारुल अभिवादनलाई छुगो भाचुम्निदा भनेको दिने लिने गरिन्छ भनेको रहेछ। ल, नयाँ वर्षमा खानेकुराहरू बाँडेर खाने, एक आपसमा शुभकामना दिने गरिन्छ। छङ्गल थेपरम भन्छ यसलाई चाहिँ पूर्णचन्द्रको चाड भन्ने गरिन्छ अथवा पहिलो पूर्णचन्द्रको चाड भन्छ। पहिलो पूर्णचन्द्र हेर्ने चाड। ल, यो चाडको नामै यस्तो रहेछ। अनि चाहिँ उम्ल्याक इरुवल सिप्पोइल्लो के रहेछ कोरियन क्यालेन्डरको एक महिनाको 15 गतेको रूपमा सेहेगा, सेहे भनेको नयाँ वर्षको दुईको नयाँ वर्ष भएर छौमुरो फर्स्ट टाइम पहिलो रूपमा फोरमदाल, फोरमदाल भनेको पूर्णचन्द्रलाई फोरमदाल भन्छ। पूर्णचन्द्र चाहिँ तुनन, तुदा भनेको उदाउने, उदाउनु, अनि तुनन भनेको उदाउने नाल इम्निदा दिन हो भनेको रहेछ। नयाँ वर्ष लागेपछि पहिलोचोटि चन्द्रमा पूर्ण हुने अथवा फुल मुन हेर्ने हुने उदाउने दिन हो भनेको रहेछ। सारामदुरुन मान्छेहरू चाहिँ थासतकाजी भनेको 5 किसिमको भनेको खोक्सिक भनेको अन्नहरू है त। 5 किसिमका अन्नहरू मार्फत के होला छित्ता भनेको के गर्नु, बनाउनु, निर्माण गर्नुलाई छित्ता भन्छ। अनि छिउन चाहिँ सपुलकिचिक हटेर छिउन भनेको है त। के भनेको रहेछ बनाइएको के होला ओखुक पाप गुवा। ओखुक पाप भनेको अब यसलाई पञ्चभात भनेर पढौँ। ओ भनेको 5, खुक पाप भनेको चाहिँ 5वटा अन्नहरू मिलेर बनेको भात हो। नेपालीमा यसलाई 5वटा अन्नहरू मिलेको भात भनेर बनाउनु लेख्दा पनि हुन्छ। अब सजिलोको लागि मैले चाहिँ पञ्चभात भन्ने गरेको छु। र के भन्छ होला खातकाजी, खातकाजी भनेको विभिन्न किसिमको भनेको है त। माल्लिदा, माल्लिन भनेको चाहिँ सुकेको भनेको है त। हुन्छ, माल्लिदा भनेको सुकाउनु, माल्लिन भनेको सुकेको भनौँ है त। हुन्छ, विभिन्न किसिमका सुकेका नामुल, नामुल भनेको टुसा, टुसाहरूलाई चाहिँ मक्सुम निदा खाइन्छ। फेरि एकचोटि सारामदुरुन मान्छेहरू थासतकाजी खोक्सीकुरो छिउन 5 किसिमले 5वटा अन्नहरूले बनाइएको ओकुक पाप भनेको पञ्चभात र अनि खातकाजी विभिन्न किसिमका माल्लिन नामुल सुकेका टुसाहरू मक्सुम निदा खाइन्छ। ताङखोङिना बदाम अथवा होदु, होदु भनेको ओखर है त। के हुन्छ होला बदाम, ओखर, ओखर थुङ आदि इत्यादि। कपचिरी भनेको बोक्रा, बोक्रा ताकताक आधा भनेको कडा हुनु। अब ताकताक आन भन्यो भने कडा कडा मात्रै भन्नु पर्यो है त। के हुन्छ होला ख्याङग्याङन्यो गुदी, गुदी भनेको थाहा छ? गुदी भनेको थाहा छ? अब बोक्राभित्रको खानेकुरा नि होइन। हुन्छ, अब कडा किसिमको बोक्राभित्र भएको गुदी भन्ने अर्थ हो है त। हुन्छ, के रहेछ होला ख्याङग्याङन्यो इन गुदी भएको, यो इन आयो भने त्यसलाई चाहिँ भएको भनेर उच्चारण गर्नुपर्छ भनेको है त। हुन्छ, फुरमुल, फुरम भनेको नट्सहरू भनेको है त। हुन्छ, सबै किसिमका नट्सहरूलाई चाहिँ यसरी फुरम भन्छ। अनि फोरम भनेको नि 15 दिन, फुरम भनेको नट्स, फोरम भनेको चाहिँ 15 दिन भन्छ है त। हुन्छ, हारु इथल साउल नाउल पढ्दै गयो भने 15 दिनलाई चाहिँ फोरम भन्छ। ल, कहाँ पुग्यो होला? के हुन्छ के मुर, के मुक्ता हो, के मुर भनेको चाहिँ छोडाइ, मङ्नन्दे भनेको खाइन्छ भनेको रहेछ। ल, यहाँसम्म चाहिँ धेरैवटा वर्डहरू लेखेछ, म यसलाई एकचोटि मेटेर फेरि भन्दैछु है त। ल, ताङखोङ इना, ताङखोङ भनेको चाहिँ बदाम अथवा होदु भनेको ओखर, थुङ भनेको आदि इत्यादि। कप्चेरी ताकताकान भनेको बोक्रा चाहिँ कडा खालको भएको, अनि ख्याङकाङ न्यु इन भनेको गुदी भएको। फुरमुल, फुरम भनेको नट्सहरूलाई चाहिँ के मुर मङ्नन्दे फुटाएर खाइन्छ, छोडाएर खाइन्छ। फुरमुल, फुरम भनेको त्यस्ता किसिमका नट्सहरू चाहिँ मगुम्यान खायो भने फिबु, फिबु भनेको छाला, ब्यङ भनेको रोग। के रहेछ? छालाको रोग।
सेङ्गिदा भनेको देखा पर्नु, सेङ्गिजी आनन्दानन्द भनेको देखिँदैन भन्ने भनेको रहेछ है त। सेङ्गिदा भनेको देखा पर्नु, जियानले नेगेटिभ भन्छ, नन्दानन्द भनेको चाहिँ ने भन्ने भन्ने अर्थ हुन्छ, देखिँदैन भन्ने इयागीका इसुमिदा। अब इयागीलाई चाहिँ कुराकानी कथा भन्न सकिन्छ। जस्तै सी भनेको चाहिँ कविता हो भने कथालाई इयागी नै भन्छ। त्यो भएर त्यस्ता किसिमका कथाहरू छन्, त्यस्ता किसिमका भनाइहरू छन् भन्न सकिन्छ। अब मेटम यहाँदेखि म एकचोटि फेरि भन्छु है त। छ कसैको लेख्नु बाँकी छ? ल के भन्छ होला? सारामदुरन थासकाजी खोक्सीकुरो चिउनको ओकुक पाकवा ओकुक फापवा खातकाजी माल्देन नामुरुल मक्सुमनिदा। मान्छेहरू चाहिँ कोरियन मान्छेहरू पाँच किसिमका अन्नहरूले बनेको पञ्चभात र विभिन्न किसिमका सुकेका टुसाहरू चाहिँ खान्छन्। ताङखोक बदाम अथवा ओखर जस्ता बोक्रा कडा भएको र गुदी भएको खुरम नट्सहरू चाहिँ केमुरा मग्नुन्दे फुटाएर खान्छन् र फुरामुल मगुम्यान त्यस्ता किसिमका नट्सहरू हुन्छ। नट्सहरू भनेको बदाम जन्य चिजहरू भनेको नि, त्यस्ता चिजहरू चाहिँ खायो भने मगुम्यान खायो भने फिबु ब्याङ, फिबु भनेको छाला, ब्याङ भनेको रोग, रोग चाहिँ सेङ्गिजी आनन्दानन्द देखिँदैन भन्ने इयागीका इसुमनिदा त्यस्तो खालको कुराकानी छ भन्छ। छ कसैलाई केही कुरा छ यहाँसम्म? ल अगाडि जाउँ है त। छुसक चाहिँ अब अहिलेसम्म के के पढियो होला? सल्लाह रहेछ एउटा उम्ल्याकको इरुवल इरिलमा, छङ्गल थेपोरम रहेछ उम्ल्याकको इरुवल सिबो इलमा, अनि अर्को चाहिँ छुसक भन्ने चाड रहेछ उम्ल्याक कोरियन क्यालेन्डर अन्तर्गतको फारवल सिबो इल्लो 8औं महिनाको 15 गतेको रूपमा चाहिँ हानगावा, हानगावा भनेको अब यो खुसियालीको चाड भन्ने हुन्छ, फुर्सदिलो चाड भन्ने हुन्छ। यो सनलालकै अर्को नाम रागोतो आम्निदा भनेर पनि भनिन्छ। रागो आधाले के भन्छ? नाउनको पछाडि रागो आधा भयो भने चाहिँ त्यसले भनेर भन्नु भन्छ। छनन रबिन नाबिन रागो आम्निदा, मलाई नवीन भनेर भन्छन्। इगसुन छनवागी रागो आम्निदा, यसलाई फोन भनेर भन्छन् भन्नुपर्छ। भिएसटीको पछाडि रागो आधा भयो भने चाहिँ नु भनेर भन्नु भन्ने अर्थ हुन्छ। छुसकेनन् छुसकमा चाहिँ छारेरुल छिनेको श्राद्ध गरेर सङ्गेरुल आम्निदा, सङ्गे आधा भनेको चियान सरसफाइ गर्नु, चियानमा जानु भनेको है त हुन्छ। सङ्गे आधा भनेको चियानको सरसफाइ गर्नु हुन्छ, त्यसको झारहरू उखेल्नु भन्छ। खुरीको हेप्सालो, हेप्सालो भनेको नयाँ चामल भनेको, नयाँ चामलले चाहिँ फाबुल छिया मक्को, छिया मक त कहाँबाट आएको रहेछ? यो छित्ता, छित्ता भनेको स चाहिँ कहाँ जान्छ त नि सधैँभरि? फुल्की छिक हुन्छ है त। अनि स फुल्की छिक यस्तो चिज हो, त्यसको चाहिँ पछाडि कन्सोनेन्ट र भवेल इन्डिङको व्याकरण प्रयोग गर्न पर्यो भने त्यो स हटाएपछि पनि कन्सोनेन्ट इन्डिङको व्याकरण प्रयोग गर्नुपर्छ। यो एक नम्बर हो है त। उसमा केमा यो मिजुल छिनमा एक नम्बर हुन्छ यसको हुन्छ। जस्तै खुत्ता भनेको खनाउनु, अनि खनायो भने भन्नु पर्यो भने के भन्नुहुन्छ होला? म्यान उम्यान हो नि त है। जस्तै जान्यो भने भन्नु पर्यो भने आल्दाको पछाडि चाहिँ के लेखिन्छ भने यसको पनि ल फुल्क्युचिक हुन्छ नि त होइन? होइन, म्यान उम्यानमा हुँदैन है त, म्यान उम्यानमा हुँदैन। केमा हुन्छ होला? नबसको व्याकरणमा हुन्छ। ल बनिदा सुम्निदामा लेख्नु पर्यो भने के गरिन्छ होला? आल्दाको ललाई हटाइन्छ। अब ललाई हटाएपछि भवेल इन्डिङ भयो भनेर आम्निदा गरिन्छ। अब यो चाहिँ के गरेको होला? ल हटाइयो, ल हटाएपछि भवेल इन्डिङ भयो भनेर अनि बनिदा प्रयोग गरेको। तर यो फुत्तामा चाहिँ सलाई हटाइन्छ, म्यान उम्यान प्रयोग गर्नु पर्यो भने पछाडि भवेल साउन्ड आउँदैछ भनेर सलाई चाहिँ हटाइन्छ। तर अब यो भवेल इन्डिङ मान्न पाइँदैन, यो कन्सोनेन्ट इन्डिङ नै छ, त्यो भएर यसको पछाडि चाहिँ के गरिन्छ होला? उम्यान नै गरिन्छ। त्यो भएर अघि छित्ताको पछाडि पनि के लेखेको थियो होला? छि उम्यान भनेर लेखेको थियो होला नि त है। बनायो भने होइन, बनायो भने थिएन, के थियो होला? छि उन नै लेखेको रहेछ है त। अब छि उनको पछाडि पनि हेर्नु न, छित्तामा चाहिँ के थियो होला?
होइन।
छित्ता भनेको यो पनि मिल्छ क्या, छित्तामा यस्तो स थियो नि त होइन। अब यसको पछाडि प्रयोग गर्न खोजेको त उन र न प्रयोग गर्न खोजेको हो नि त होइन। यो कन्सोनेन्ट इन्डिङमा, यो भवेल इन्डिङमा प्रयोग गर्नु भनेको स हटाएपछि त अनि हाम्रो दिमागले त के भन्छ होला, यो नलेखेर यसो लेख्नु पर्थ्यो नि त। जस्तै मल्लामा त यस्तै गरिन्छ नि त, मल्लामा ल हटाएपछि के गरिन्छ होला? नबसेको व्याकरण आयो, ल हटाइयो, अब के गर्ने? मन गरिन्छ भनेको। भवेल इन्डिङको व्याकरण प्रयोग गरिन्थ्यो भने स फुल्क्युचिक छ भने चाहिँ सलाई हटाइन्छ, तर भवेल इन्डिङको व्याकरण प्रयोग गरिँदैन, कन्सोनेन्ट इन्डिङकै व्याकरण प्रयोग गरिन्छ र छिउन लेखिन्छ भनेको। बुझिन्छ यो? ल बुझ्यो कि बुझेन होला? बुझेन? फेरि एकचोटि भनिदिन्छु। ल बुझिएन भने बुझिएन भन्नु पर्दैन नि त, अनि हाँसेर बस्नु पाइन्छ।
ल के छ भने फुल्क्युछिक पढ्ने बेलामा ल फुल्क्युछिक पढिन्छ, ह फुल्क्युछिक पढिन्छ, द पढिन्छ, ब पढिन्छ, अनि स पढिन्छ, रु पढिन्छ र उ पढिन्छ। 1 2 3 4 5 6 7 यति पढिन्छ। अब यिनीहरूको सबैको आफ्नो आफ्नो तरिका छ। यसको पछाडि के हुनुपर्छ भने न ब सबाट व्याकरण आयो भने ललाई हटाइन्छ। अब ललाई हटाएपछि अनि फेरि के गरिन्छ भने भवेल साउन्डबाट इन्डिङ भएको के अरे भवेल साउन्डको लागि प्रयोग गरिने व्याकरण प्रयोग गरिन्छ। सेयो उसेयो प्रयोग गर्नु पर्यो भने के गरिन्छ होला? जस्तै फाल्ला, फाल्ला भनेको बेच्नु, बेच्नुहोस् भन्नु पर्यो भने के लेख्नुहुन्छ? फालुसेयो हो त? होइन, ललाई हटाइन्छ। ल हटाएपछि भवेल इन्डिङ भयो। अब उसेयो नगरिकन के गरिन्छ होला? फासेयो गरिन्छ भने। ह फुल्क्युची कस्तो ठाउँमा प्रयोग गरिन्छ भनेदेखि पछाडि अ आबाट व्याकरण सुरु भएको अवस्थामा छ। अ आबाट व्याकरण सुरु हुँदैछ, जस्तै अयो अथवा आयोबाट सुरु हुँदैछ अथवा अस अथवा आसबाट व्याकरण सुरु हुँदैछ भने हलाई हटाइन्छ, हसँगैको भवेललाई पनि हटाइन्छ, अनि अबाट पनि गरिँदैन, आबाट पनि गरिँदैन, केबाट गरिन्छ होला? एबाट व्याकरण सुरु गरिन्छ। खुरत्था भनेको कस्तो हुनु? खुरत्था भनेको त्यस्तो हुनु। दा हटाएपछि हलाई पनि हटाइयो। अयो आयोबाट अस आसबाट व्याकरण सुरु हुँदैछ भने हलाई नै हटाउने, हसँगैको माथिको भवेललाई नै हटाउने, अनि व्याकरण यो असबाट नि होइन आसबाट नि होइन, के लेख्ने होला? एबाट सुरु गर्ने। त्यो भएर खुरेसा यसरी बनेको हो भनेको है त। हुन्छ। अर्को द फुल्की चाहिँ के हुन्छ होला? भवेल साउन्डबाट व्याकरण सुरु भयो भने दलाई हटाएर र बनाइन्छ। बलाई के गरिन्छ होला? पछाडि भवेल साउन्डबाट व्याकरण सुरु हुँदैछ भने बलाई चाहिँ उ बनाउनु पर्छ। मेजर कुरा यही हो नि त होइन। अर्को रु फुल्की छिकमा के गरिन्छ होला? रु फुल्की छिक आयो भने पछाडि भवेल साउन्डबाट के अरे अ आबाट व्याकरण सुरु भयो भने उसलाई पनि हटाइन्छ, अगाडिको अक्षरको मुनि ल थपिन्छ र अनि अन्तिम भवेल हेरेर आबाट कि अबाट व्याकरण सुरु गरिन्छ। मोरुदा, मोरुदा भनेको थाहा नहुनु। अब अयो आयो गरेर यसलाई अन्त्य गर्नुपर्ने छ भने के गर्नुहुन्छ होला? दालाई हटाउने, उसलाई पनि हटाउने, अगाडिको अक्षरमा ल थप्ने। यो लाइट छ भने यहाँबाट आ सुरु गर्ने, यो डार्क छ भने यहाँबाट चाहिँ अबाट सुरु गर्ने। खिरुदा भनेको हुर्काउनु। के गर्नुहुन्छ होला? दालाई हटाएपछि कि अब रुलाई ऊ पनि हटाउनु पर्यो, अगाडिको अक्षरमा ल थप्नु पर्यो, यो लाइट अन्तिम भवेल साउन्ड हेर्नु पर्यो। लाइट भवेल छ भने आबाट सुरु गर्ने, यो लाइट हो त, लाइट भनेको के मात्रै हो? ओ र आ मात्रै। यो डार्क रहेछ, त्यो भएर अबाट सुरु गर्नु पर्यो। खिल्ल स, खिल्ल यो, खिल्ल स यो, अबाट सुरु गर्नु पर्यो। यो यसको बारेमा कसलाई थाहा छैन? ऊ आयो भने के गर्नुपर्छ होला? उसलाई हटाइने, उसलाई हटाएपछि अ आबाट व्याकरण सुरु हुँदैछ भनेदेखि अन्तिम भवेल साउन्ड लाइट छ भने आबाट सुरु गर्ने, अन्तिम भवेल साउन्ड डार्क छ भने अबाट सुरु गर्ने, कुनै पनि भवेल छैन भने पनि अबाट सुरु गर्ने। खुदा आयो, के लेख्नुहुन्छ? अयो आयो लेख्नु पर्यो भने उसलाई हटाउने, खयो गर्ने, किनभने अन्तिम भवेल साउन्डै बाँकी छैन भनेको नि है त। हुन्छ। एपुदा आयो, एपुदा आयो भने के गर्ने? उसलाई हटाउने। अब अन्तिम भवेल साउन्ड के छ? लाइट हो त यो? होइन, डार्क हो। डार्क हो भने के गर्ने? यपयो गर्नु पर्यो है त। आफुदा आयो, आफुदा आयो, उसलाई हटाउने, अन्तिम भवेल साउन्ड के छ? आ छ। अब लाइट छ भनेपछि के गर्नु पर्यो होला? आफायो गर्नुपर्छ। अब बाँकी रह्यो स। सको कुरा चाहिँ के हो भने पछाडि भवेल साउन्डबाट व्याकरण सुरु हुँदैछ भने सलाई चाहिँ हटाइन्छ। अब सलाई हटाए पनि यो ललाई हटाए जस्तो अब भवेल साउन्ड भयो, भवेल साउन्डको व्याकरण प्रयोग गर्छु भन्न पाइँदैन। सलाई हटाए पनि कन्सोनेन्टबाट सुरु हुने व्याकरण नै प्रयोग गर्नुपर्छ। जस्तै नाता, नाता भनेको निको हुनु नि त होइन। अब निको भयो भन्नु पर्यो, अयो आयो लेखेर भनेदेखि के गर्नुहुन्छ होला? हुन्छ। अब यसको पछाडि के गरिन्छ? अयो आयोमा त केही समस्या भएन, नाताको पछाडि के गरिन्छ? ना छ, अनि पछाडि के गरिन्छ? ना आयो गरिन्छ। अब यो स फुल्क्यु छिकमा चाहिँ एउटा चाहिँ के गरिँदो रहेछ? यहाँ दुईवटा आ छ भन्दैमा एउटा लेख्न पाइँदैन एक नम्बरमा। हुन्छ। निको भयो भने भन्नु पर्यो, यो भने भन्नलाई के चाहिन्छ? मेन उमेन चाहिन्छ नि त है। अब हामीलाई त सिधा त ना उ यसो गर्नु पर्ने हो, नर्मल्ली कोरियन भाषा लेख्दा यसरी हो, तर के रहेछ भने स फुल्क्यु छिक चाहिँ यसरी पछाडि भवेल साउन्ड आयो भने यसरी यो स राख्न पाइँदैन, सलाई हटाउनु पर्छ। अब सलाई हटाएपछि ना मात्रै बाँकी हुन्छ, जोड्नु पर्नेको आफूलाई म्यान उम्यान हो। अब यो ल भएको भए चाहिँ भवेल साउन्ड भयो भनेर हाम्रो यसको पछाडि चाहिँ के गरिन्थ्यो होला? भवेल साउन्डको व्याकरण प्रयोग गरिन्छ। जस्तै म्यान उम्यान पढ्ने बेलामा यो चाहिँ भवेल साउन्डमा अनि यो चाहिँ कन्सोनेन्ट साउन्डमा प्रयोग गरिन्छ। खादा आयो भने खाम्यान गर्नु, मक्ता आयो भने मगुम्यान गर्नु भनेको थियो नि त होइन। अब सलाई हटाएपछि यो के भयो? भवेलमा इन्डिङ भयो भनेर यसको पछाडि नाम्यान मात्रै लेख्न पाइँदैन, यो गर्यो भने रङ हुन्छ। स फुल्क्युछिकको चाहिँ सलाई हटाए तापनि कन्सोनेन्ट इन्डिङकै व्याकरण प्रयोग गर्नुपर्छ, त्यो भएर ना उम्यान नै लेख्नुपर्छ। ठिक छ? ल अलि अगाडि जाउँ है त। ल तल के भन्छ होला, यहाँसम्म पढिसक्यो। फुरमुल मगुम्यान, फुरम भनेको नट्सहरू खायो भने फिबुब्याङ छालाको रोगहरू चाहिँ सेङ्गिजी आनन्दारल यागिका इसुम्निदा। छुसाकुन यहाँ तल पनि पढिसकेको रहेछ नि त है त। छुसाकुन, अब छुसाक भन्ने चाड चाहिँ उम्ल्या कोरियन क्यालेन्डरको 8औं महिनाको 15 गते, त्यसलाई चाहिँ हान्गावा पनि भनिँदो रहेछ है त। हान्गावे भन्दो रहेछ। हान्गावे रागो त हामीदा हान्गावे भनेर पनि भनिन्छ भनेको है त। हुन्छ, जस्तै हाम्रो दसैँलाई विजया दशमी पनि भनिन्छ, दुर्गा माताको विजय भएको दिन पनि भनेर भनिन्छ। अरू के के हो तपाईँ भन्नु त मलाई आएन। अरू केही छ दसैँलाई के भन्छ, बडा दसैँ पनि भन्ने चलन छ नि त होइन, के के भन्ने जस्तै त्यस्ता चाडहरू हुन्छन् भनेको। छुसाक एन छुसाकमा चाहिँ छारेरुल छिनेको श्राद्ध गरेर सोङ्मेरुल हामीदा, सङ्मे आधा भनेको चियान सरसफाइ गर्नु भनेको त्यस्तो पनि गरिन्छ। खुरीको अनि हेप्साल, हेप्साल भनेको नयाँ चामलले फाबुल छिया मक्ता, अब छित्ताबाट आएको अआय मक्ताले यी खानु भन्छ। छित्ता भनेको निर्माण गर्नु, बनाउनु भनेको बनाई खाइन्छ भनेको नि, बुझिन्छ त। छिया मक्ता भनेको के हुनु, जस्तै मक्ताको अगाडि अ आ य मक्ता भयो भने के गर्नु भनेको, यी खानु भनेको नि। अनि छिया मक्ता भनेको बनाएर खाइन्छ भनेको है त। अनि खाइन्छ र पनि रहेछ। सोङफ्यान तो मान्दुर मक्सुमिदा, सोङफ्यान पनि बनाई खाइन्छ। फामेनन् रातिमा चाहिँ के हुन्छ होला, फोरुमदारुल फोम्यान्छ। फोरुमदाल भनेको पूर्णचन्द्र भनेको है त। अब यो पूर्णचन्द्र हो कि होइन भन्ने कुरा चाहिँ कसरी छुट्याउन सकिन्छ भने हरेक 15 दिनमा के हुन्छ होला, हरेक 15 दिनमा चाहिँ पूर्णिमा हुन्छ, हरेक 15 दिनमा औँसी हुन्छ। यो त थाहा छ नि होइन? ल थाहा नभए अब जान्नुहोस्, त्यही हुन्छ है त। हुन्छ। अनि पहिलो पूर्णचन्द्र चाहिँ यिनीहरू कहिले मनाउँछन् होला, एक महिनाको 15 गते मनाउँछन्। अनि यो छुसाक चाहिँ कहिले मनाउँछन् होला, 8 महिनाको 15 गते। भनेपछि त्यो बेलामा पूर्णिमा हुन्छ नि त होइन। भनेको सल्लाल चाहिँ के रहेछ, औँसी रहेछ। सल्लाल चाहिँ 15 गतेभन्दा 15 दिन अगाडि हुन्छ नयाँ वर्षको दिन, त्यो बेलामा चाहिँ औँसी हुन्छ भनेर हेर्न सकिन्छ। फुरुमदालुल फोमेन्छ पूर्णचन्द्रलाई हेर्दै सुवनुल फिम्निदा, सोहन भनेको वरदान, फिम्निदा भनेको सापट्टि लिइन्छ वा फिल्लाबाट आयो भने फिम्निदा, सोहन फिम्निदा भने चाहिँ वरदान लिइन्छ भन्नुभयो। एजन एनन, एजन भनेको चाहिँ पहिलाको समयमा भन्नु पर्यो भने एजन एनन भन्छ है त। पहिला चाहिँ छुसाकनाल फामे, छुसाकनाल फामे भनेको चाहिँ छुसाकको दिनको राति यसङदुरी भनेको यसङ र नामसङ भन्छ है त। नामसङ भनेको नि, नामसङ भनेको पुरुष, यसङ भनेको महिला भनेको है त। महिलाहरू चाहिँ फाल्गुन, फाल्गुन भनेको चम्किलो भनेको नि है त। फाक्ता भनेको के हुनु, उज्यालो हुनु। अनि चन्द्रमा उज्यालो हुनु भनेको चाहिँ चन्द्रमा चम्किनु भन्न सकिन्छ, त्यो भएर चम्किलो। थालफित, थालफित भनेको चन्द्रको किरण, आरे छ, आरे भनेको तलमा। सोनुल छापको हातलाई समाएर नोरेरुल फुरुम्यान्छ गीत गाउँदै थोङ्कुराके, थोङ्कुरादा भनेको गोलो हुनु, थोङ्कुराके भनेको गोलो हुने गरी फिङ्गुल फिङ्गुल तोदा, तोदा भनेको गोलो गोलो घुम्नु भनेको है त। हुन्छ, गोलो गोलो घुम्ने। खाङखाङ सुल्ले भनेको त्यो गेमको, त्यो खेलको, त्यो रमाइलो गरेको कुरालाई जस्तै हाम्रोमा पनि गीतहरू अनुसार त्यसको नाम दिएको छ। हुन्छ, गीतै गाउने हो नि त होइन, बेहुलाले बेहुली ल्याउने बेलामा गीतै गाइन्छ, त्यसलाई रत्योली भन्छ। असारमा धान रोप्ने बेलामा गाउने गीतलाई के भन्छ, असारे गीत भन्छ नि है। त्यसै गरी यसरी खेलिने गेमलाई चाहिँ खाङखाङ सुल्ले रानन भनेर नोरिरुल हागिदो हाम्निदा, नोरी, नोरी भनेको गेम, हागिदो हाम्निदा भनेको खेल्ने पनि गरिन्छ। हायसुम्निदा भन्छ है त, हेसुम्निदाकै अर्को रूप हो हायसुम्निदा। ल यसरी गेम खेल्ने पनि गरिन्छ भन्छ। ल एकचोटि यो हेरेर आउनुहोस् भोलि सकिने गरी। वाकिन यो चेक गर्नुहोस् भन्छ। सन्नालका छुसक ए हानन इल ए दे मारल सुइप्ता, सल्लाल र छुसकको बारेमा गरिने के होला, इल कामको बारेमा कुराकानी गर्न सकिन्छ भन्छ। सल्लालमा गएर के के गरिन्छ होला, सेवे गरिन्छ, छिन्चक छिबे खाता गरिन्छ, तक्कुकुल मक्ता गरिन्छ, युन्दोरी आधा गरिन्छ, हुन्छ, यल नाल्लिकी आधा गरिन्छ। यल नाल्लिकी भनेको के गर्नु, चङ्गा उडाउने काम गरिन्छ, हानबोकुल इप्ता गरिन्छ, यस्ता कुराहरू गर्न सकिँदो रहेछ भने। अनि छुसकमा चाहिँ के गरिन्छ होला, ओकुक पाक खाइन्छ, हुन्छ, पञ्चभात खाइँदो रहेछ, छारेरुल छिने त दुइटैमा गरिँदो रहेछ, हुन्छ, सङ्म्य खादा गरिँदो रहेछ, चियान सफाइ गर्ने काम गरिँदो रहेछ, हुन्छ, छिन्चक छिबे खादा गरिँदो रहेछ। अनि यसमा खानेकुरा चाहिँ सोङप्यानुल मक्ता गरिँदो रहेछ। अनि थाल के भन्छ फुरुम थारुल फोम्यान्छ सुअनुल फिल्लिदा पनि गरिँदो रहेछ, हुन्छ, चन्द्रको अगाडि मुनि बसेर वरदान लिने काम पनि गरिँदो रहेछ। यो वरदान लिने काम आउने बित्तिकै चाहिँ त्यो सधैँ के हुन्छ, छुसकमा हुँदो रहेछ, किनभने सल्लाल चाहिँ औँसीमा छ, पूर्ण चन्द्रमा नै हुँदैन। अतन हेङ्गुरुल कुन्दान थुए इयस जोडिने इयस हानुन भनेको जोडिएर गर्ने, हेङदोङल क्रियाकलापलाई फ्योन हाल्छु इत्ता भन्छ, गोनासा प्रयोग गर्न सकिन्छ भनेको होला। एउटा काम सकिएपछि अनि त्योभन्दा पछाडि अर्को काम गर्ने कुरा चाहिँ गोनासा, सुहबुल कुन्नाको नासा छिबे खामनिदा भन्न सकिन्छ। अत्तन इरुल हानन फाङबाबुल आनन्दजी मुतको थेदा बाल्छु इत्ता, कुनै काम गरेको गर्न आउँछ कि आउँदैन भनेर सोधेर जवाफ लेख्न सकिन्छ। रुल अथवा लचुल आल्दा मुरुदाको बारेमा व्याकरण प्रयोग गर्न सकिन्छ। त्यो यस्तो गर्नुहुन्छ भनेर सोध्न र जवाफ दिन सकिन्छ भन्छ। अलिकति टाइम छ, यो अभ्यास सकेर जाउँ है त। इल्कीमा भन्दैछ थाउजुङ मिचुल छिन फुबुनी मान्दान मुन्जाङको खोरु सिप्से भन्छ। हानबोकुल इबुलचुल इप्ताको पछाडि इब उल्चुल इबुलचुल आरायो, हानबोकुल इबुलचुल आरायो मिल्छ नि त। हुन्छ, इप्ताको पछाडि इप्ता पहिरिनु फुर्क्यु छिक्ने हो, इबुलचुल आरायो मिल्छ नि त। तक्कुकुल कुरिलचुल उल भएन है त, के लेख्नु पर्थ्यो होला? कुरिलचुल आरायो लेख्नु पर्थ्यो। युनोरिरुल हाउल अब यो भएन है त, हाउल हुन्छ त, हालचुल हुनु पर्थ्यो है त। हुन्छ, बुल्खगिरुल मान्दुल भएन, ल फाचिम छ, तल एउटा मात्रै ल लेखिन्छ, यो नलेखिकन सिधै के लेखिन्छ? मान्दुल चुल आरायो गरिन्छ। ल सजिलो रहेछ। हुन्छ, एक नम्बरको एन्सर मिल्दो रहेछ। दुई नम्बर पनि मिचुल छिन्नै रहेछ नि त। हुन्छ, हाराबजी के थक्दामुल फिल्यसयो, हाराबजी के, हाराबजीलाई होइन, हाराबजीसँग थक्दामुल फिल्लसयो, फिल्ला लिनु, थक्दाम चाहिँ फिल्ला गरिन्छ र थक्दामुल आधा र थक्दामुल फात्ता गरिन्छ है त। त्यो भएर एक नम्बरको यो रङ रहेछ। अब यो दुईवटा तरिकाको मिचुल छिन देखिरहेको छ। यसमा चाहिँ के गरेको छ भने वर्ड नै बिगारेको छ, अक्षर बिगारेको छ, अक्षरै यसरी लेख्न पाइन्छ कि पाइँदैन भन्ने तरिकाले लेखेको छ। जस्तै यो अक्षर बिगारेको हो नि त है। यसमा चाहिँ के भन्छ भने अगाडिको त्यो वाक्य बिगारेको छ भन्छ। तक्दाम चाहिँ फिल्लिँदा गरिने होइन, सुवन चाहिँ फिल्लिँदा गरिने हो भन्नु पर्यो। दुई नम्बरमा सल्लाल आच्छिमे तक्कुकुल, अब तक्कुकुल इप्ता गर्यो भने बर्बाद हुन्छ है त। तक्कुकुल के गर्नुपर्छ? मक्ता गर्नुपर्छ, त्यो इप्ता होइन। फोरमदारुल फोगो सुअनुल थुरसयो, अब यो चाहिँ के होला? यो उल्टो भयो नि होइन, के हुन्छ होला? सुवन चाहिँ फिल्लिँदा गर्नुपर्ने, थक्दाम चाहिँ फिल्लिँदा भयो, उल्टो भयो। अर्को के भन्छ होला? खाजोक आगो खाच्ची छारेरुल छिनेदा गरिन्छ। छारे चाहिँ के हो? श्राद्ध चाहिँ के गरिन्छ? छिनेदा गरिन्छ। अनि छिनेदाको पछाडि छिने सय भन्छ, श्राद्ध गरे भन्ने अर्थमा प्रयोग गर्छ। चार नम्बरको एन्सर गर्नु पर्यो, ठिक छ। ल अगाडि जाउँ है त। के भन्छ होला? फिनखाने दुरा काल खाजा कालमा जुन कसुल घरु सिप्ची भन्छ। खाली ठाउँ मिल्ने कुरा छान्नुहोस्। सल्लाले थेरिनिम ए थेरिनिमी वैसा साराम धुरी थेरिनिम छिबे छोदे छोदे हेसुमनिदा। के भनेको होला? सल्लालमा थेरिनिमी थेरिनिमले वैसा साराम धुरुल कम्पनीका कर्मचारी मान्छेहरूलाई थेरिनिम छिबे थेरिनिमको घरमा छोदे हेसुमनिदा निमन्त्रणा गर्नुभयो। सल्लालमा थेरिनिमले कम्पनीका मान्छेहरूलाई थेरिनिमकै घरमा निमन्त्रणा गर्नुभएको थियो। थेरिनिमी छिकचप, छिकचप भनेको स्वयं आफैले भनेको नि है त। छिकचप तक्कुकुल अब बनाउनु भएको थियो होला नि त है। हुन्छ, एउटा फारासुमनिदा बेच्नु भएको थियो। कुरिया सुम्निदा तक्को कुक्ता गयो के हुन्छ? कुरिदा गरिन्छ, त्यो मिल्छ। हुन्छ, कुते सुम्निदा सकाउनु भएको थियो। इल्का सुम्निदा पढ्नु भएको थियो, भएन नि त है। अब तक्कुकुल इक्ता गर्ने होइन, के गर्नु पर्यो? कुरिदा गर्नु पर्यो। कुरिया सुम्निदा भनेको उमाल्नु भएको थियो भन्नु। इबन छुसक एनयु, एनयु भनेको लामो बिदा भनेको। यो पटकको छुसकको लामो बिदामा चाहिँ खोयाङ चिङ्गुदुल आगो खाच्ची छिबेस गाउँका साथीहरूसँग सँगै घरमा खोयाङ उम्सिकुल मान्दुर मक्सुमनिदा खुरिगो छन्यागे नान फोरुम दारुल फोगो सुवन। अब सुवन आयो भने फिल्लिदामा जानु पर्यो, फिल्लिदा भन्ने शब्द खोज्नु पर्यो। फिल्ला सुम्निदा पासमा छ कि छैन? मग सुम्निदा फिल्ला सुम्निदा मिल्छ है त। किनभने यो पनि के होला? गाउँको खानेकुरा खाइसकेको कुरा छ, यो पटकको लामो बिदामा गरिसकेको अनुभवहरू बताउँदैछ, त्यो भएर पछाडिको भन्न सकिन्छ। छारे सुम्निदा अब केबाट आएको होला? हुन्छ, छारे सुम्निदा छारिदाबाट आएको है त। छारिदा चाहिँ साङ्गुल छारिदा भन्छ, के हुन्छ होला? टेबलमा खाना मिलाउनु भन्छ, छारे साङ्गे छारिदा भन्छ, मिलाउनु भन्छ, त्यो भएन। छाङमा नादा भनेको चाहिँ निमन्त्रणा गरिएको मान्छेलाई खानेकुरा तयार गर्नुलाई छाङमा नादा भन्छ, तयार गर्नु भन्छ है त, त्यो पनि हुँदैन। मान्दुरा सुम्निदा भन्छ बनाउनु भन्न सकिन्थ्यो त्यो खानेकुरा भएको भए। अब यिनीहरूले चाहिँ के गरेको छ होला? वरदान चाहिँ फिल्लिँदा गरेको छ, लिएको छ भन्छ। यो छारिदा भनेको के गर्नु? मिलाउनु। छिउदा भनेको हटाउनु। जस्तै के होला? टेबलमा खाना मिलाउनुलाई के भन्छ? साङ्गुल छारिदा भन्छ, त्यस्तोबाट भनेको है त। ल के गर्नु पर्यो? एक नम्बर गर्नु पर्यो।
다음 글을 읽고 내용과 같은 것을 고르십시오 भन्छ। उम्ल्या कोरियन क्यालेन्डरको फारवल 15일은 추석입니다। 8औं महिनाको 15 गते छुसक हो। छुसक सन्ना छुसक छन्नाले, छन्नाल भनेको अघिल्लो दिनमा चाहिँ खाजकदुरी मोय परिवारहरू जम्मा भई सोङफ्यानुल मान्दुलको सोङफ्यान बनाएर आछिमी दोम्यान बिहान भयो भने छोसङदुलके छारेरुल छिनेको सङमेरुल आम्निदा। के होला, पितृहरूलाई चाहिँ श्राद्ध गरेर चिहान सफाइ गर्ने काम गरिन्छ, गर्छु। छुसाकेन छुसकमा चाहिँ छुसक एनन छुसक एनन छुसकमा चाहिँ खुए, खुए भनेको त्यो वर्षमा हो, खु भनेको त्यो, हे भनेको वर्ष। त्यो वर्षमा सेरो नयाँ सुवाकान, सुवाकान भनेको भित्र्याउनु, भित्र्याएको त्यही अहिलेको हेप्साल भन्न खोजेको रहेछ नि त होइन। हेप्सालले के भन्छ होला, नयाँ चामल भनेको। अनि खुहे भनेको त्यही वर्षमा, सेरो भनेको नयाँ, सुवाकान भनेको भित्र्याएको सालो चामलले फाबुल छिया, छिया मक्ता आयो फेरि है त, के भनेको होला, बनाई खाइन्छ भनेको रहेछ है त। फामेनन थारुल फोम्य, फोम्य चन्द्र हेर्दै सुअनुल फिम्निदा वरदान मागिन्छ। एजानेन पहिला चाहिँ छुसक नाल फामे यसाङदोरी सोनुल छापको पहिला पहिला चाहिँ छुसकको रातमा महिलाहरू चाहिँ सोनुल छापको हात समातेर नोरेरुल फुरुम्य गीत गाउँदै तोनन साथै तोदा भनेको घुम्नु है त, फिङ्गुल फिङ्गुल तोदा भनेको घुम्नु भनेको घुम्ने, नोरी इन खेल भएको खाङखाङ सुल्लेरुल हागितो हेसुमिदा खेल्ने पनि गरिन्थ्यो भन्छ। छुसाक छन्नालमा चाहिँ खाजो दुरी सङमेरुल हार खाम्निदा होइन है त। छन्नालमा के गर्ने, सोनफ्यानुल मान्दुल्ला गर्ने हो, भोलि बिहान भयो भने मात्रै छारेरुल छिनेको सङमेवे खादा गर्ने हो। हेर्नुहोस् त, त्यही भनेको होइन। छल्नानेनन खाजोक दुरी मय सोङमेरुल मान्दुलको आछिमी दोमेन बिहान भयो भने छोसाङ दुलके पितृहरूलाई छारेरुल छिनेको सङमेरुल हाम्निदा भनेको भोलिपल्ट मात्रै हो। छुसाकेनन सेरो सुहागान, छुसाकमा चाहिँ नयाँ भित्राइएको सालो चामलले फाबोल छिसुम्निदा। अब मिल्छ होला नि त होइन, हुन्छ। छुसाकमा चाहिँ सेरो सुहागान नयाँ भित्राइएको चामलले भातलाई बनाइन्छ भन्छ, त्यो मिल्छ। छुसाकनाल फामे, छुसाकनालको रातमा चाहिँ सोङफ्यानुल मगुम्यान छ, सुहानुल फिल्निदा होइन, त भोलिपल्ट भयो भने चाहिँ खाइन्छ भनेको नि है त। यो रातमा चाहिँ के गरिन्छ होला, पूर्णचन्द्र हेर्दै चाहिँ अनि वरदान लिइन्छ भनेको, त्यो भएर यो पनि रङ हुन्छ। 4 नम्बरमा छुसकनाल आछिमेन छुसकको रातको बिहानमा चाहिँ यसङदुरी खाङसाङ चुल्लेर हामीले त बिहानमा हो त रातमा हो, त्यो भएर यो पनि रङ रहेछ भनेर। केही छ 5 नम्बरमा सोध्नुपर्ने कुरा केही छ? छैन? ल अगाडि जाउँ त्यसो भए। थुत्की सुनाइ गर्नुहोस् भन्दैछ। थाउमुल थुत्को थुरुन्नेको ख्वान्गे इन्धन कुरिमुल खोरुसिप्स्यो।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
सम्बन्ध भएको चित्र छान्नुहोस्।
추석에 뭐 했어요?
छुसाकमा के गर्नुभयो?
가족들과 같이 성묘를 하러 갔어요.
सङ्ग्यो खाँदा भनेको चिहान सफाइ गर्नु, सङ्ग्युरुल हार खाँदा भनेको 4 नम्बर गर्नु पर्यो। 3 नम्बरमा यल नाल्लिँदा छ, 4 नम्बरमा सुहानुल फिल्दा छ, 1 नम्बरमा तक्कुकुल मक्ता जस्तो देखिन्छ है त। यो चित्र के हो, सोङफ्यान हो कि तक्कुक हो? तक्कुकुल मक्ताको जस्तो चित्र छ, त्यो भएर 4 नम्बर गर्नु पर्यो। थुसारामुन मुवासे दे माराको यसुमनिका दुईजना मान्छेहरू के को विषयमा कुराकानी गर्दैछन्?
2번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छेहरू के को विषयमा कुराकानी गर्दैछन्?
한국 사람들은 설날에 뭐 해요?
ल के गर्छन् होला?
차례를 지내고 떡국을 먹어요.
छारे रोल छिनेको तक्कुकुल खान्छन्। सल्लाहमा के गर्दो रहेछ? छारे छिनेदा श्राद्ध गर्ने र तक्कुक मक्ता गर्दै रहेछन्। दुईजना मान्छेहरू के को विषयमा कुराकानी गर्दैछन् भन्दैछ है त। अब सबभन्दा पहिला यिनीहरूले सोधेको कुरा चाहिँ सल्लाहमा के गर्छन्, यस्तो यस्तो गर्छन् भन्दैछ। सबभन्दा पहिला मेङजल छ, चाड छ, खोयाङ गाउँ छ, छुमाल छ, यहिङ छ। अब अरू त यहाँ मिल्ने कुरै छैन। मेङजलको भन्दा पछाडि अरू चिजहरू पनि हुन सक्छ नि त है। तक्कुकको बारेमा भन्दैछन् भन्न सक्छ, अनि अर्को चाहिँ के होला, छारेको बारेमा भन्दैछन् भन्न सक्छ। त्यस्तो चिजहरू आयो भने के गर्नुपर्छ, ती सबै चिजहरू केमा केन्द्रित छ? जस्तै छारे रोल छिनेदा भनेको त सर्ट कुरा भयो नि त है, त्यो छारेकै बारेमा भनेको हो त। चाडपर्वको बारेमा, चाडपर्वमा के गरिन्छ, जस्तै हाम्रोमा जाऊँ न त है, विजयदशमीमा के गरिन्छ भनेर कसैले सोध्यो भने टिका लगाइन्छ, नातेदारको घरमा गइन्छ, हुन्छ, अनि दक्षिणा लिइन्छ। अब दक्षिणाको बारेमा भनेको भन्न पाइन्छ, टिकाको बारेमा भन्न पाइन्छ त? पुरै दसैँको बारेमा भनेको हो भन्नुपर्छ। त्यो भएर मेङजल गर्नुपर्छ।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
जोडिन सक्ने सबभन्दा नजिकको कुरा।
떡국을 끓일 줄 알아요?
तक्कुक बनाउन आउँछ, उमाल्न आउँछ?
1. 떡국 맛있게 드세요.
अलि भएन नि त है, बनाउन आउँछ कि आउँदैन?
2. 떡국을 정말 좋아해요.
त्यो पनि भएन। तपाईँलाई बनाउन आउँछ कि आउँदैन?
3. 떡국을 끓일 줄 몰라요.
यो चाहिँ मिल्छ नि त है। तपाईँलाई तक्कुक उमाल्न आउँछ भनेको मलाई आउँदैन भन्छ भने सबभन्दा नजिकको चाहिँ यो हुन्छ।
4. 떡국을 너무 많이 먹었어요.
असाध्यै धेरै खाएँ भन्छ, त्यो पनि भएन। तपाईँलाई बनाउन आउँछ कि आउँदैन भनेको मलाई आउँदैन भन्ने चाहिँ जवाफ गर्नु पर्यो। 2 नम्बरमा 3 नम्बरमा जानु पर्यो। 다음 중 들은 내용과 같은 것을 무엇입니까 भन्दैछ।
4번.
सुनेको विषयमा मिल्ने कुरा छान्नुहोस्।
다음 중 들은 내용과 같은 것은 무엇입니까?
다라 씨, 이거 한번 먹어보세요.
यो एकचोटि खाइ हेर्नुहोस्।
제가 어머니하고 같이 만든 송편이에요.
मैले आमासँग बनाएको सोङफ्यान हो।
고마워요.
धन्यवाद।
맛있겠어요.
मिठो होला जस्तो छ।
그런데 추석이 아닌데 왜 송편을 만들었어요?
यहाँनिर एउटा ख्याल गर्नुपर्ने कुरा चाहिँ छुसाकी आनिन्दे रहेछ है त। छुसाक नभएको बेलामा पनि सोङफ्यान बनाएर खाएको रहेछ। खिरलाई साउन मात्रै चाहिन्छ त, अरू बेलामा पनि कहिलेकाहीँ बनाएर खायो भयो नि त होइन। त्यसै गरी अरू बेलामा बनाएर खाएको रहेछ।
제가 송편을 좋아해서 가끔 만들어 먹어요.
खाएको भनेको कहिलेकाहीँ बनाएर खान्छु। 여자는 송편을 좋아합니다. 여자는 송편을 좋아합니다. मिलेको छ त यही। 여자는 송편을 좋아합니다. मनपर्छ नि उसले कहिलेकाहीँ मनपर्छ भनेर अनि खाएको बनाएर खाएको होइन त। 2 नम्बरले भन्दैछ 여자는 혼자 송편을 만들었습니다. होइन, अमनीसँग बनाएको थियो है त। हुन्छ, अमनी आएको खाँची बनाएको थियो, त्यो भएर 2 नम्बर भन्न पाइएन। 3मा 여자는 추석에 만 송편을 먹습니다. हो त होइन, अरू बेलामा पनि खाएको बनाएर खान्छ। 4 नम्बरमा 여자가 만든 송편을 맛이 없습니다. मिठो छैन हो त होइन, मिठो छ है त। हुन्छ, त्यो भएर कति नम्बर? 1 नम्बरै गर्नु पर्यो। 남자는 왜 여자를 찾아갑니다. 찾아가다 भनेको खोजी जानु भनेको छाजा खासुम्निदा छ, किन खोजी गएको हो भनेको,
5번. 남자는 왜 여자를 찾아갔습니까?
किन त्यसलाई भेट्न गएको थियो।
사장님, 안녕하세요. 새해 복 많이 받으세요.
새해 복 많이 받으세요 भनेको रहेछ है त। अब यहीँबाट स्पष्ट चाहिँ के छ भने साउजी रहेछ महिला चाहिँ, केटा चाहिँ किन गएको हो भने नयाँ वर्षको शुभकामना दिनलाई गएको रहेछ। 새해 복 많이 받으세요।
고마워요.
धन्यवाद।
다린두 씨는 설날에 뭐 했어요?
सल्लाहमा के गर्नुभयो?
기숙사에서 친구들하고 윷놀이도 하고 떡국도 만들어 먹었어요.
होस्टेलबाटै साथीहरूसँग युद्धनोरी पनि खेलेर तक्कुक पनि बनाएको रहेछ। 1 नम्बरले भन्दैछ अब केटा किन गएको हो भनेको नि, त्यो साउजीलाई शुभकामना दिन गएको रहेछ, किन गएको भन्दैछ। छिङ्गुरु सोगे हारेको, सोगे हार्दा भनेको परिचय गराउनु, यो मेरो साथी हो भनेर चिनाउन गएको हो। युद्धनोरी खाची हारेको, ल आउनुहोस् तपाईँहरू मसँगै युद्धनोरी खेलौँ भन्न गएको हो। सेहे इन्सारुल थुरिरहेको, नयाँ वर्षको शुभकामना टक्र्याउनलाई गएको हो। तक्कुक मान्दैनन् फाङबाबुल मुरा बरेको, कसरी बनाउने हो भनेर साउजीलाई तक्कुक बनाउने तरिका सोध्न गएको हो भन्छ। के गर्न गएको हो? सेहेबोक मानी फादुसेयो भनेको नयाँ वर्षको शुभकामना टक्र्याउनलाई गएको हो भन्नु पर्यो।